जनसम्पर्क समिति बेल्जियमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नववर्षको शुभकामना सहित जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो राष्ट्रिय मेलमिलाप दिवस एउटा बिपीले राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर उहाँले जुन किसिमको एउटा मेलमिलापको नीति लिएर राष्ट्र बचाउनेतिर लाग्नुभयो, त्यो अहिले पनि समय सापेक्ष एकदमै सान्दर्भिक छ। हरेक राष्ट्रमा हरेक मोडमा आइपर्ने राष्ट्रियताको सवालहरूमा यो मेलमिलापको नीतिले ठुलो काम गरेको छ। यहाँहरूलाई थाहा छ, गिरिजा बाबुले पनि त्यही मेलमिलापकै नीतिले जङ्गलमा बसेको माओवादीदेखि लिएर देशमा कालान्तरदेखि शासन गर्दै आएको शाही सरकारलाई फाल्न सफल भयो। त्यो सबै हामी सबैले मनन गर्नुपर्ने कुरा हो। त्यस कुरालाई मनन गरेनौँ भने चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे यहाँ बेल्जियममा स्थित जनसम्पर्क समितिको सवालमा होस्, त्यो कुरा सबै साथीहरूले मनन गर्नुपर्ने हुन्छ। समितिको अब अधिवेशनको निम्ति सङ्गठनमा भएको अन्तर विरोधहरूलाई हटाउनको निम्ति हामीले अधिवेशनमा जानुपर्छ भनेर हामीले बारम्बार कुरा उठायौँ। तर अधिवेशन एकदमै आफूले चाहेको अवस्थामा लाने हिसाब किताबले उहाँले चाहिँ अधिवेशनको मिति सार्ने धेरै नै प्रयासहरू गर्नुभयो। बावजुद पनि अन्तिममा 23 अक्टोबरको निम्ति भनेर हामीले अधिवेशनको एउटा घोषणा गऱ्यौँ। अधिवेशन घोषणा गरिसके पश्चात हामीले चाहिँ अधिवेशनको एउटा प्रक्रिया हामीले चाहिँ सदस्यता शुल्कदेखि सदस्यता वितरणदेखि लिएर क्षेत्रीय अधिवेशन, हाम्रो विधानको क्षेत्रीय अधिवेशनको अवधारणा अनुसार हामीले क्षेत्रीय अधिवेशनहरू सुरु गर्न थाल्यौँ। क्षेत्रीय अधिवेशनमा सदस्यता वितरणमा जब म त्यसको आयोग सदस्य वितरणको संयोजक थिएँ, मैले दिएको सदस्यताको रिपोर्ट सदस्यतालाई कार्य समितिले अनुमोदन नगरिकन 81 निर्वाचन समितिलाई शुद्ध बाइपास गरेर कार्य समितिले अधिवेशन गर्दै हिँड्यो। भएको के भने क्रियाशील सदस्यलाई चाहिँ साधारण सदस्यता दिनु हुँदैन, उहाँहरूलाई चाहिँ क्रियाशील सदस्य भनेको हाम्रो चाहिँ ऱ्याङ्किङमा पहिले उहाँहरू चाहिँ माथिल्लो ऱ्याङ्किङ हो, त्यस कारणले उहाँहरूलाई पुनः साधारण सदस्य ल्याउनु हुँदैन भनेर बहस चलायौँ। त्यसमा पनि उहाँले चाहिँ यो बेल्जियम जनसम्पर्क समिति भनेको बेल्जियमको भिजो त्यो अनुसार चलेको हो, नेपाली काङ्ग्रेस भएर बस्नु छ भने क्रियाशील भएर बस्ने, यदि बेल्जियमको जनसम्पर्क समिति भएर बस्ने हो भने साधारण सदस्य लिनु अनिवार्य हुन्छ भनेर उहाँले भन्नु। त्यो कुरा धेरै डिबेट भयो, हामी अल्पमतमा पऱ्यौँ। उहाँले त्यो कुरालाई चाहिँ पास गराएर लानु, त्यो कुरा हामी बाध्य भयौँ, हामी मान्न बाध्य भयौँ। तर अन्तिममा उहाँ आफैले 1200-1300 बुझाउनु पर्ने भएपछि फेरि चाहिँ उहाँले चाहिँ 5-5 युरो बनाउनु, 10 युरो 5 युरो भयो। र निर्वाचनको अधिवेशनको सङ्घारमा हुने निर्वाचन, क्षेत्रीय निर्वाचन भनेको त्यो निर्वाचन समिति क्रियाशील भइसकेको अवस्थामा त्यो निर्वाचन समितिले गर्ने हो। तर त्यो निर्वाचन समितिलाई बाइपास गरेर आफ्नो तरिकाले कार्य समितिले अधिवेशन गर्दै हिँडियो। त्यस कारणले मैले क्षेत्रीय अधिवेशन जुन वेस्ट इन्डियामा हुँदै थियो भलान्तरणको लागि, त्यसमा मैले एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ कि यो निर्वाचन प्रक्रिया पुरै गलत छ, कि निर्वाचन समिति क्रियाशील भइसकेको अवस्थामा सबभन्दा पहिला त सदस्यता वितरण संयोजकले दिएको सदस्यता कार्य समितिले अनुमोदन गर्नुपर्छ, अन्तिम नामावली प्रकाशित गर्नुपर्छ, अन्तिम नामावली निर्वाचन आयोग समितिलाई दिनुपर्छ, निर्वाचन समितिले चाहिँ अन्तिम नामावलीबाट चाहिँ निर्वाचन गर्ने हो। तर निर्वाचन समितिले निर्वाचन गर्न नदिएर आफ्नो अनुकूलतामा चाहिँ निर्वाचन चारै क्षेत्रको निर्वाचन गरियो। त्यो पनि हामीले सहनु पर्यो। त्यो पनि यही मेलमिलापकै नीतिकै कारणले चाहिँ हामीले चाहिँ जे होस् हामी अधिवेशनमा जानुपर्छ, यी साल अब यी कुराहरू पनि पचाइयौँ। हामीले त्यति बेलासम्म त्यसमा पनि बोल्न सकेनौँ। केन्द्रीय अधिवेशन हुनुभन्दा 3 दिन अगाडि मात्रै अन्तिम नामावली दिएको छ। त्यसमा आफ्नो हिसाब किताबले त क्षेत्रीय अझ के भलान्तरण क्षेत्रमा आफूले अझ भएको नामलाई क्यान्सल गरेर अर्को नाम थपेर अधिवेशनमा अन्तिम नामावली दियो। यो पनि हामीले सहन बाध्य भयो। र त्यस पश्चात हामीले ल त्यो पनि सयौँ अधिवेशनमा जाने भन्यौँ, हामी सम्पूर्ण साथीहरू अधिवेशनमा गयौँ। सम्पूर्ण साथीहरू अधिवेशनमा चाहिँ भव्य रूपमा सफल गर्नुपर्छ भन्ने मान्यताले हामी अधिवेशनमा लाग्यौँ। सम्पूर्ण साथीहरू अधिवेशनमा गइसकेको अवस्थामा 24 घन्टा अगाडि अधिवेशन रोकियो र 24 घन्टा अधिवेशन रोकिएपछि उहाँले के भन्नुभयो भने यो अधिवेशन केन्द्रले रोकिएको भनेर भन्नुभयो। मैले अधिवेशन गर्न चाहेको थिएँ तर केन्द्रले हस्तक्षेप गरिदियो भनेर भन्नुभयो। त्यसपछि हामीले यदि केन्द्रले अधिवेशन रोकेको हो भने यो परम्पराभन्दा गलत छ, यो सम्पूर्ण साथीहरूमाथि असर पर्ने कुरा हो, त्यस कारणले हामीले नैतिकताको आधारमा राजीनामा दियौँ। त्यो राजीनामा सायद यदि उहाँ इमान्दार अध्यक्ष हुनुहुन्थ्यो भने, यदि यो संस्थालाई एकता रूपमा अधिवेशन गर्न चाहनुहुन्थ्यो भने त्यो हामीले दिने राजीनामा उहाँले दिनुपर्थ्यो केन्द्रलाई कि मैले गरेको अधिवेशन, मेरो कार्य समितिले गरेर निर्णय गरेको अधिवेशन आज एकाएक केन्द्रको चाहिँ एउटा व्यक्तिको इच्छामा चाहिँ अधिवेशन रोक्नु हुँदैन, यसले सम्पूर्ण के अरे जनसम्पर्क समितिमा आबद्ध साथीहरूलाई चाहिँ भावनामा चोट पुग्छ भन्ने कुरा उहाँले बुझ्नुपर्ने थियो। बुझेर चाहिँ उहाँले तत्काल राजीनामा दिनुपर्ने थियो केन्द्रीय समिति। तर त्यो काम हामीले गर्दैनौँ, उहाँको काम। उहाँमा नैतिकता खोज्न, जोसँग नैतिकता छैन त्योसँग खोज्नु हाम्रो भुल हो। त्यस कारणले चाहिँ हामीले नैतिकताको आधारमा राजीनामा दियौँ। तर त्यो राजीनामा यदि उहाँ इमान्दार अध्यक्ष हुन्थ्यो भने उहाँ खुसी हुनुपर्ने थियो, तर उहाँ खुसी अझ त्यसपछि खुसी हुनुको सट्टा उहाँ चाहिँ एउटा ब्रुसेल.कममा चाहिँ एउटा चाहिँ प्राङ्गणमा बसेर चाहिँ के को राजीनामा दिनुभयो, म राजीनामा प्रश्न भएपछि राजीनामा सही गर्दैछु दिनुभयो। उहाँको नियत गलत नियत त्यहीँनिरबाट प्रश्न हुन्छ। यदि त्यो अधिवेशन उहाँले रोकेको होइन भने त उहाँ खुसी हुनुपर्ने थियो, तर उहाँ खुसी होइन, उहाँ त्यसलाई अवसरको रूपमा लिनुभयो फेरि कि यो अब यिनीहरूलाई यहाँबाट अझै पनि यहाँबाट फाल्नु मौका पाएँ भनेर त्यसबाट चाहिँ उहाँले चाहिँ नि हामीहरू राजीनामा चाहिँ स्वीकृति गर्नु। यसले के प्रश्न पारेको छ भने त्यो अधिवेशन सुशील कोइरालालाई गुमराहमा पारेर त्यो मैले रोकेको भनेर उहाँले च्यालेन्जिङको साथ आउनुभयो। यदि हामीले बनाएको अधिवेशन विधान हामीले त्यसलाई चाहिँ आत्मसात गर्दैनौँ त्यो विधान के को लागि? त्यस कारणले अहिले यो संस्था बेल्जियम जनसम्पर्क समितिमा विवाद हुनका कारणहरू यिनी हुन्। हामीले धेरै कुराहरू संस्थालाई केन्द्रबिन्दुमा राखेर हामीले धेरै कुराहरू सहँदै आएको थियौँ, तर यो हदभन्दा नागेको हुनाले आज हामीले बाध्य भएर भन्नु परेको छ कि यो एकता अधिवेशन हुन सक्दैन, यसले सङ्गठनलाई अझ चाहिँ सङ्गठित बनाउन सक्दैन, यसले अझै सङ्गठनलाई दुई गुटमा लान्छ भन्ने हामीलाई चाहिँ लागेर हामीले अहिले यो अन्तर्विरोध गरिरहेका छौँ। तथापि हामीले उहाँले चाहिँ आएर चाहिँ ध्रुवराज पौडेलको संयोजकता निर्वाचन समितिले राजीनामा दिनुभयो। त्यो राजीनामा ध्रुवराज पौडेलले काम गर्न सकेन भनेर दिएको राजीनामा होइन, त्यो राजीनामा सिर्फ सङ्गठनभित्र भएका यस्ता किसिमको गल्ती कमजोरीहरूलाई सच्याउनुपर्छ साथीहरू भनेर उहाँले एउटा सचेत गराउनु भएको हो। तर त्यसलाई फेरि अर्को त्यसलाई चाहिँ उहाँले चाहिँ अवसरको रूपमा लिएर भएर उहाँले चाहिँ एकाएक चाहिँ ध्रुवराज पौडेलको राजीनामा स्वीकृति गरेर बलिराम झाको एकलौटी चाहिँ आफ्नो किसिमको बहुमत बनाएर चाहिँ उहाँलाई निर्वाचन आयुक्त त एउटा कुरा के प्रश्न हुन्छ भने गङ्गाधर गौतमलाई इच्छा लागेको व्यक्तिले निर्वाचन अधिवेशन गराउँछ भने त्यो निर्वाचन फेयर हुन्छ भनेर हामीले कसरी विश्वास गर्न सकिन्छ? त्यस कारणले पनि चाहिँ सङ्गठनमा यो कुटता पैदा हुनको कारणहरू त्यो पनि एउटा कारण हो। म हरेकचोटि साथीहरूलाई के भन्छु भने पोलिटिक्सको लागि पोलिटिक्स नगरौँ। हामी देशभन्दा धेरै टाढा रहेर एउटा भावना मिल्ने साथीहरूको सङ्गठन हो जनसम्पर्क समिति भनेर। यसभित्र जो साथीहरू आउनुहुन्छ उहाँहरू केही दिन भनेर आउँदै हुनुहुन्छ, यहाँ लिन भनेर आउँदै हुनुहुन्न। त्यस कारणले सबै साथीहरूलाई सबैको भावनालाई चोट नपुग्ने गरी, सबैलाई सम्मान पुग्ने गरी हामीले चाहिँ हाम्रो सङ्गठनको हरेक एक्टिभिटीलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले हरेक कुरा हरेक पार्टीको हरेक मिटिङमा चाहिँ टेबल गरेको छौँ। तर त्यहाँनिर एउटा केही साथीहरू सङ्गठनभित्र केही यस्ता साथीहरू छ, उहाँहरूको एउटा मूल्य मान्यतामा तपाईँहरूलाई प्रश्न कि जसले मनोनित गर्छ त्यसले जे गल्ती गर्दा पनि त्यसलाई समर्थन गर्नुपर्छ भन्ने मान्यता बोकेका साथीहरू छ त्योभित्र। एउटा अर्को साथीहरू हुनुहुन्छ, यो लमजुङको भेडा गोठाला जस्तो लाग्छ तपाईँलाई, यो लमजुङतिर चल्ने कुरा हो। भेडा गोठाला चाहिँ नि लमजुङमा चाहिँ नि आएपछि एकदमै सम्मान हुन्छ भेडा गोठालालाई। कारण के भन्दाखेरि उसको भेडा उसले चराइदिए हुन्छ, तर त्यो भेडा गोठालाले के गरे हुन्छ भन्नु होला भने भेडा चाहिँ आफूले काटेर खाइन्छ तर बाघले खायो भनिन्छ। बिचरा फेरि बाध्य भएर त्यो जुन जिउँदो भेडाहरू छ नि त्यो जिउँदो भेडा भए मान्छेहरू त्यसपछि लाग्नु बाध्य हुन्छ, नत्र त्यसले फेरि अर्को काटेर खाइदिन्छ। त्यही अहिले हाम्रो संस्थामा एउटा तब्का यस्तो साथीहरू छ जसले अध्यक्षले मलाई बनाइदिएको हो, त्यस कारण मेरो धर्म भनेको अध्यक्षलाई उसले गरेको गलत बाटोमा पनि म पछि लाग्नु हो। एउटा तब्का त्यो छ भने अर्को तब्का मैले भने त्यो भेडा जोगाउने तब्का जसले पद बाँडेको छ, त्यो पद जोगाउनको निम्ति ती साथीहरूले त्यस्ता किसिमको गलत प्रवृत्तिलाई चाहिँ साथ दिएर आइदिएको अवस्था हो। त्यस कारणले हामी बाध्य भएर यो अति गर्नु, अत्याचार नगर्नु भन्ने प्रिन्सिपल भएको हुनाले यो अत्याचार सहनु नसकेर आजको अहिलेको सन्दर्भमा हुनु लागेको अधिवेशनलाई हामीले यो जुन विरोधहरू चाहिँ प्रश्न पाइरहनु तपाईँहरूको अगाडि राख्नुपर्ने बाध्य भएको हो।
हाइटोक नगर्नु न।
र अझै पनि 7 तारिक आज आउन अझै कति धेरै दिन छ, किनभने गएको अधिवेशन 24 घन्टामा रोकिएको त यो 6 तारिकमा अधिवेशन स्थगित हुन्न भन्ने ग्यारेन्टी के छ? कसैसँग छैन। किनभने गिरिजा सुशील कोइराला नेपालमा हुनुहुन्छ, गङ्गाधर यहीँ हुनुहुन्छ, दुईजनाले चाहिँ यहाँ अधिवेशन रोक्छ। त 7 तारिक 8 तारिकमा अधिवेशन हुन्छ भन्ने ग्यारेन्टी के छ?